सामान खान म गएँ कि पारी, सामान खान पारी गइसकेपछि खाएँ, खाइसकेपछि मलाई बढी भयो कि, बढी भएपछि म अब पुरै वाइल्ड भयो, बेहोस, ब्ल्याकआउट, केही पनि थाहा भएन। होसमा आउँदाखेरि मोबाइल पनि छैन कि गोजीमा, मोबाइल पनि छैन, पैसा पनि छैन, केही पनि छैन कि। अब त्यो कसले मेरो पैसा लिएर गयो भन्ने कुरा पनि मलाई यादै छैन कि, अब कसलाई के भन्ने। अनि म फर्केर आएँ। अनि त्यस्तो भइसकेपछि मलाई कस्तो लाग्यो भने ओहो म त लास्टै तल खसेँ नि त, कसैलाई भन्न त मिल्दैन यो कुरा। अब तपाईँ रक्सी खाएर कतै नालीमा लडिदिनु भयो, दिनभरि सुतेर आउँदाखेरि घर टकटक गर्नुहुन्छ, घरमा आएर श्रीमतीलाई म नालीमा सुतेर आएको त भन्नु भएन। भनेपछि कसैले मेरो पर्सहरू लिइदियो नि त। मैले यसो कल्पना गरेँ, म यसरी झुलिरहेको थिएँ होला, टिकटकमा आउँछ नि भिडियो, म त्यसै गरी झुलिरहेको थिएँ होला, कसैले आयो होला यसरी पकेटमा, अब उसलाई त केही डरै छैन, त्यो फुच्चे होला, को को केटा को केटा नि, ऊ आयो, उसले यसरी पकेट सकेटमा हात हाल्यो, म यसरी झुलिरहेको छु, मलाई थाहा छैन कि। इमेजिन गर्नु न त्यो सिन, यसरी उसले झुल्यो, यसरी छाम्यो, उता छाम्यो, सबै कुरा निकालेर लिएर गयो, म त्यत्तिकै झुलिरहेको छु, मलाई थाहै छैन कि। एकछिनमा होसमा आउँदाखेरि केही पनि छैन, अब कसले लिएर गयो याद छैन। घर आएँ, घर आइसकेपछि मलाई एकदम मनमा नराम्रो लाग्यो नि त, कति तल गिरेँ, छ्या मेरो जिन्दगी है, यस्तो भयो नि त म भनेर मैले सोचेँ मनमा होइन, दुखी भएर बसेँ होइन। के गर्ने त, आफैले गर्दा हो, आफू होसमा नभएपछि होइन कुकुरले पनि मुतेर गइदिन्छ आफ्नै शरीरमा होइन र, कसलाई के भन्ने। अनि घर आयो दुखी भएर बसेँ, अनि मनमा कस्तो नराम्रो लागिरह्यो होइन। अनि हल्का अब फ्रेस हुँदै आएँ नि त, फेरि फ्रेस हुँदै पनि आएँ, अनि झन् झन् नराम्रो लाग्दै गयो। ओहो म यति तल गिरेँ यार, मैले त्यो पुल मुनि, त्यो रक्सौलको पुल मुनि त्यो बाटोमा त्यो देख्थेँ नि त, त्यो खाएर कति गिरेको रोडमै सुत्ने लेभलको मान्छेहरू देख्थेँ नि त, म त्यहाँ पुगेँ अपुई भनेर मैले सोचेँ कि नराम्रो लाग्यो होइन। अनि त्यसपछि मम्मी बस्नु भइरहेको थियो उतापट्टि होइन, मम्मी बाटो गएँ। अनि त्यसपछि मम्मीलाई मैले यसरी हात समाएँ होइन, मम्मी मैले यो खाएर अब यस्तो यस्तो भयो त भन्न मिलेन, तर मैले के चाहिँ भनेँ भने मम्मी मैले यो खाएर यति धेरै गल्ती गरेँ, म यस्तो नराम्रो भएँ, मलाई एकदम नराम्रो लाग्छ, अबदेखि म खान्न भने होइन। झुटो बोलेको छ त छैन नि यार, मनबाट आएको फिलिङ भने हो कि, किन झुटो बोल्ने? मलाई मम्मीले सोधेको छ र खान्छ खान्न भनेर सोधेको छैन, मम्मी उता टिभी हेरेर बस्नु भइरहेको थियो, आफै गएँ। अनि मैले यसरी मम्मी यसरी सोफामा बस्नु भएको थियो, म यसरी भुइँमा बसेको हात समाएर, मम्मी म अबदेखि खान्न, मैले खाएर यस्तो गल्ती गरेँ, अबदेखि म खान्न भनेर मैले मम्मीलाई भनेँ। अनि मम्मीलाई भनिसकेपछि के भयो भनेदेखि ड्याडी त्यही बस्नु भएको थियो, ड्याडी आउनुभयो। अनि मेरो मम्मीको नाम सुधा हो। हेर न सुधा, यसले यो अहिले भनिरहेछ नि, यसले झुटो बोलेको होइन नि, तर यसले एकछिनमा गएर फेरि खान्छ। मलाई चिसो भयो कि त्यो कुरा सुनेर के, किनभने त्यो दिन बेलुका मैले गएर फेरि खाएँ। उहाँलाई कसरी थाहा भयो भनेर मलाई अचम्म लाग्यो कि, किनभने मैले त झुट बोलेकै थिइनँ नि। हामी म्याक्सिमम् एडिक्ट्सहरूलाई मान्छेहरूले के भन्छ, खतरा म्यानिपुलेटर हो यो, खतरा मास्टर हो यो, यसले चाह्यो भने देश घुमाउँछ भनेर भन्छ नि त। किनभने उनीहरूले हामीलाई कसरी सोचिरहेछ, मैले मम्मीको हात समाएर रुँदाखेरि मैले झुट बोलिरहेको छु भनेर सोचिरहेछ के, किनभने मैले बेलुका खाएँ नि त, भनेपछि मैले त खतरनाक एक्टिङ गर्दै हो नि बिहान त उनीहरूको नजरबाट हेर्दाखेरि। तर रियालिटीमा भएको के भने बिहान मैले जुन भावनाको आधारमा मम्मीलाई बोलिदिएको छु नि, एकछिनपछि त्यो भावना हराइसक्यो क्या। त्यो भावना जब हराइसक्यो, एकछिन बस्यो, टिभी हेऱ्यो, यता गऱ्यो उता गऱ्यो, जब साँझ पऱ्यो साथीहरूले ऊ परबाट सुइँ सिटी बजाउन थाल्यो, यसो हेरेको बोलाइरहेछ, ए गइदिउँ न त होइन, गइदिन्छु, खान्न नि त के भयो त, गइदिन्छु गइदिन्छु, गयो बस्यो, साथीहरूले खाइरहेछ, यताउति गरिरहेछ। अब आएर बसिसकेपछि हिजोसम्म सामान नपाएर कस्तो सिक भइरहेको थियो, आज पाइरहेछ, तान्दै दुई सर्ट भनेर भन्यो, ठिकै त हो, आखिर दुई सर्टमा तान्दा के हुन्छ त ल भने तानिदिएँ मैले। फर्केर आउँदाखेरि ढोकामा त अब म झ्यापमा आइसकेँ घर। अब मम्मीले के सोच्नु, बिहान भर्खर कसम खाएको, बिहान भर्खर रोक खान्न भनेर, भनेपछि त उनीहरूको नजरमा त म त खतरा एक्टिङ गर्ने मान्छे भएँ नि, तर रियालिटीमा के भइरहेछ, मेरो भावना मेरो नियन्त्रणमा छैन नि त, म भावनाको भरमा चलिदिरहेको छु नि त। त्यस कारणले अहिले म तिमीलाई माया गर्छु भनेको पनि सत्य, तिमीलाई म 5 मिनटपछि थप्पड थप्पड हान्दा तँलाई जति घृणामा कसैलाई गर्दिनँ भनेको पनि सत्य। किनभने लोटाको त्यो पिँध नभएको लोटा हुँदैन, एकतिर अडिने नअडिने, त्यस्तै भएको छ नि त मेरो जिन्दगी, मेरो लाइफ जिउने तरिका। किनभने म त टोटल्ली भावनाको भरमा चलिदिरहेको छु नि त। कुरा बुझ्नुभयो नि? भनेपछि हामीले यहाँ यति धेरै यो तपाईँलाई प्र्याक्टिस गरिरहेको छु, के कुरा प्र्याक्टिस गरिरहेको छु भने भावनाको भरमा होइन, सोचाइको भरमा चल्नुहोस् भनेर तपाईँहरूलाई हामी सिकाउन खोजिरहेको छु कि।